जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण।
हरि ओम। श्रीमते रामानुजाय नमः।
श्रीमते नारायणाय नमः।
श्रीराम नारायण देवदेवं श्रीकृष्ण नारायण विश्वदेवं श्री विष्णु नारायण भक्तदेवं हृद्देवदेवं सततं स्मरामः। हृद्देवदेवं
हृद्देवदेवं सततं स्मरामि।
सततं स्मरामः।
यतिपदभृङ्गं
यतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं
कौशिकाब्धिशतचन्द्रं
षठरिपुमतसत्यं सिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं
षठरिपुमदसक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्तवर्यैकशिष्यं
नार्यानन्तवर्यैकशिष्यं
सकलभुजवरिष्ठं योगिराजं
सकलभुजवरिष्ठं योगिराजं
योगिराजं भजामि।
भजामि।
भजामि। ध्यानमूलं
पूजामूलं गुरोपदं
गुरोपदं मन्त्रमूलं
गुरोपदं मन्त्रमूलं
मन्त्रमूलं गुरोर्वाक्यं।
गुरोर्वाक्यं मोक्षमूलं गुरो कृपा।
मोक्षमूलं गुरुकृपा।
कृष्णाय वासुदेवाय हरये परमात्मने
वासुदेवाय हरये परमात्मने क्लेशनाशाय
प्रणतक्लेशनाशाय
क्लेशनाशाय गोविन्दाय नमो नमः।
गोविन्दाय नमो नमः।
नारायण
नमो नारायण परं तपः
नारायण परं तप
नारायण परं
नारायण
नारायण परागतिः।
नारायण परागतिः।
ॐ नमो भगवते वासुदेवाय।
भगवते वासुदेवाय
ॐ श्री परमात्मने नमः।
परमात्मने नमः। राजोवाच भगवान् यानि चान्यानि मुकुन्दस्य महात्मनः वीराण्यनन्तवीर्यस्य श्रोतुमिच्छामहे वयं प्रभो भन्नुहुन्छ। हे प्रभु, हे समर्थ, हे भगवान्, षडैश्वर्य सम्पन्न भगवान्। अब भन्नुहुन्छ परीक्षित राजाले प्रश्न राख्नुहुन्छ, महात्मनः मुकुन्दस्य, महात्मा पूज्य आत्मा, सम्पूर्ण प्राणीको घटघटमा रहनेवाला पूज्य आत्मा भएका मुकुन्दस्य भगवान मुकुन्दका अन्यानि यानि चरितानि, अरू अरू चरित्रहरू पनि छन् भने अनन्तवीर्यस्य भगवान कस्ता हुनुहुन्छ भगवत मुकुन्दस्य, त्यसको विशेषण अनन्तवीर्य, अनन्तवीर्यं यस्य तस्य अनन्तवीर्यस्य, अनन्तवीर्य भगवानको कसले जान्न सक्छ र भगवानको लीला चरित्र ऐश्वर्य यस्ता प्रकारका भगवानको वीर्याणि भनेको ती ऐश्वर्य आदि शक्तिहरू श्रोतम इच्छामहे, सुन्न इच्छा गर्छौँ भन्नुहुन्छ। कोनु श्रुत्वा सकृत ब्रह्मण उत्तम श्लोक सत्कथा विरमेत विशेषज्ञो विषण्ण काम मार्गणैः भन्नुहुन्छ। भगवान असकृत भनेको निरन्तरम। अब भगवानका चाहिँ ब्रह्मण उत्तम श्लोकस्य सत्कथा, उत्तम श्लोक भगवानका भक्तले गाइएका सत्कथाहरूलाई अब श्रुत्वा असकृत बारम्बार अब त्यो ब्रह्मण भने त्यो उत्तम श्लोक, हे ब्रह्मण श्रुत्वा असकृत सधैँ सुनेर कह पुरुष कुन पुरुष अब काम मार्ग नै कामनामा आसक्ति भएको कामन रूपी बाणमा चाहिँ भेद भएको चाहिँ विषण्ण खिन्न भएको विशेषज्ञ को विरमेत विशेष जान्नेवाला कसले विश्राम गर्न चाहन्छ। भगवानको त्यस्तो दिव्य मङ्गलमय विग्रहले गरेको त्यस्ता गुणहरू लीलाहरू सुन्दै जाँदा को विश्राम गर्न चाहन्छ र चाहँदैन भन्नुहुन्छ। सभाग्य तस्य गुणान् गृह्णीते करौ च तत्कर्म करौ मनश्च स्मरेत वसन्तं स्थिरजङ्गमेषु शृणोति सत् तत्पुण्य कथा सकर्णः भन्नुहुन्छ। तस्य भगवतः गुणान्, अब जुन भगवानको गुणानुवाद यया जुन वाचा भनेको वचनले वाणीले चाहिँ गर्दछ, वर्णन गर्छ भने साबाक त्यही नै हो वचन। वचनको सार्थक के हो? भगवानको गुणानुवाद गाउनु नै वचनको सार्थक हो। करौ च तत्कर्म करौ मनश्च। करौ हात चाहिँ के हुन्छ भन्दा उनी भगवानको सेवा शुश्रूषा गर्नको लागि लगाइरह्यो भने हातको चाहिँ त्यही नै हो श्रेष्ठता। किनभने सब हस्तेन भोजनम भन्ने हामीहरूले कहाँ पढेको छ, नभए सब हस्त जत्तिकै हुन्छ। भगवानको सेवा नगर्ने, सत्कर्म नगर्ने जसको हात छ भने त्यो चाहिँ कस्तो हुन्छ भने सब हस्तेन भोजन, भोजन
अस्ति धुन्धुकारीको प्रसङ्गमा महात्म्यमा होला।
हो त्यही होला। अनि हो त्यस्तो हुन्छ। र अब हातको सार्थक चाहिँ के हुन्छ भने भगवानको सेवा गर्ने। अब मनश्च मन पनि कस्तो हुनु पर्यो? स्थिर जङ्गमेसु, स्थिर भनेको चाहिँ वृक्षादिमा, जङ्गमेसु भनेका चाहिँ चल, यी जीवहरू थास्नु जङ्गम हिँड्नेवाला प्राणीहरूमा हृदयमा वसन्तम वस्ने भएका भगवानलाई चाहिँ मनले स्मरण गर्यो भने त्यो मनको काम पनि त्यही नै स्वार्थ हो, त्यही नै सिद्ध हुन्छ। यदि मन भगवानमा स्मरण गरेन भने त त्यो व्यर्थै हो त्यसको मन भन्ने कुरा हो। अब शृणोति तत्पुण्य कथा सकर्ण, अब कानले चाहिँ भगवानका ती तत्पुण्य कथा, भगवानले गरेका पुण्यमय कथाहरू जसले श्रवण गर्छ, चरित्रहरू ती नै हो, त्यही नै हो कर्ण भनेको। शृणोति सुन्दछ भने त्यसको सार्थक चाहिँ त्यही हो, नभए त विलय बतहरू क्रम विक्रमाने भने जस्तै हुन्छ। भन्नुहुन्छ परीक्षित राजा, अब शिरस्तु तस्यो भय लिङ्गमान नमेत तदेव यत् पश्यति तद्धि चक्षु। अब शिरको चाहिँ क्या हो सार्थक? तस्य भगवानका उभय लिङ्गम आनमेत, भगवानको उभय लिङ्ग भनेको क्या हो? चल मूर्ति र अचल मूर्तिको सेवा गर्नु, दर्शन गर्नु, त्यही नै हो चक्षुको काम। अब अङ्ग भनेको क्या हो फेरि? अङ्ग भनेको चाहिँ आफ्नो अरू सम्पूर्ण अङ्गहरू विष्णु हो तज्जना नाम, भगवानका जनहरू भनेका भक्तहरूको, महापुरुषहरूको, गुरुहरूको, त्यही उहाँहरूको चाहिँ सेवा गर्नुको लागि अब विष्णु अथवा तज्जना नाम भक्तानाम अङ्गानी, अब अङ्ग लगाइराख्नु पर्यो। भगवानका भक्तको सेवा गर्नु, दर्शन गर्नु, प्रसन्न गर्नु। अङ्ग भनेको जम्मै कहाँ बस्नुहुन्छ, सत्सङ्ग गर्न जानु, पाउले हातले पूजा गर्नु, स्मरण गर्नु, पादोदकम यानि भजन्ती नित्यम, नित्य पादोदक चरणारविन्द ग्रहण गर्नु, अनि भजन्ती भज सेवायाम, त्यसैले सेवा गर्नु, त्यही नै हो सार्थक। अब सुतजी भन्नुहुन्छ यही कुरा, विष्णुरातेन सम्पृष्ट भगवान बादरायणी। विष्णुरातले सोध्नुभयो, प्रश्न राख्नुहुन्छ कसलाई? बादरायणी ब्रह्मरातलाई। बादरायणी भगवान सम्पृष्ट सोध्नुभयो विष्णुरातले कसलाई? अब उहाँले भन्नुहुन्छ वासुदेवै भगवती निमग्न हृदय प्रभि। अब उहाँले कसरी चाहिँ सोध्नुहुन्छ त व्यासी, बादरायणी भगवान निमग्न हृदय, कहाँ निमग्न हृदय? वासुदेवै भगवती, भगवानमा निरन्तर आफ्नो मन चाहिँ हृदय लगाइरहनेवाला त्यस्ता प्रकारका हुनुहुन्थ्यो। त्यस्तासँग प्रश्न राख्नुहुन्छ सुतजीले 88,000 ऋषिहरूलाई। सुखदेव आज्ञा गर्नुहुन्छ, श्री सुखोवाच कृष्ण स्यासित सखा कश्चित ब्राह्मणो ब्रह्मवित्तम। भगवान कृष्णका साथी थिए कोही ब्राह्मण। अब ती कस्ता थिए? ब्रह्मवित्तम, ब्रह्मज्ञानी थिए, ब्रह्मविद थिए। इन्द्रियार्थेषु विरक्त, इन्द्रियका विषयमा, इन्द्रियाणाम अर्थेषु विषयेषु विरक्त, विरक्ति हुनुहुन्थ्यो। प्रशान्त आत्मा, उहाँको मन शान्त थियो, कहिले चञ्चल थिएन। जितेन्द्रिय, इन्द्रिय जितेका यस्ता छ। और जसको नाम सुदामा। यदृच्छयोपपन्नेन वर्तमान हो गृहाश्रमी, गृहस्थाश्रममा चाहिँ काम गर्थे वर्तमान रहँदा छँदा। यदृच्छया उपपन्नेन, यदृच्छया उपपन्नेन, जुन ईश्वरको इच्छाले प्राप्त भएको चिजबाट उपपन्नेन युक्त हुन्थे, त्यसैबाट आफ्नो जीवन निर्वाह गर्थे तिनी। तस्य भार्या कुचैलस्य, अब तिनकी भार्या कस्ती थिइन्? अब बिचरा ऊ पनि कुचैल थिए, थोत्रै थात्रै थाम्रै लाउँथे, भार्या पनि त्यस्तै। अनि त्यो घरमा केही नभएपछि शिक्षामा छ तथा विधा भोकले र तिर्खाले अत्यन्त दुब्ली तथाविधा त्यस्तै भएकी छोराछोरीहरू थिए, चार भाइ पुत्र। तर पतिव्रता पतिम प्राह म्लायता वदने नशा, तिनले घरको व्यवहारमा आफ्नो परिवारलाई सेवा गर्न नसकेर अब त्यस्ता बैरागीसँग बस्नु पर्यो। र पनि उहाँले अत्यन्त म्लायता वदने नशा, अब तिनको नाम थियो के वृन्दा पनि भन्छन्, तिनलाई गुणवती पनि भन्थे। अब उहाँले चाहिँ अब खिन्न भएर पतिव्रता थिइन्, अनि पतिव्रता पतिम प्राह पतिलाई भन्नुहुन्छ, के भन्नुहुन्छ, दरिद्रा सिधमाना, म दरिद्री छु, अत्यन्त दुखी छु। अब बेपमाना अभिगम्य च सा, अब के भयो बेपमाना, अब तपाईँको छेउमा आउँदा नि म कामिरहन्छु, अब केही खान नभएर यी मेरा चार भाइ पुत्रहरूलाई पनि केही छैन, न त वस्त्र छ न खाने चिज छ भनेर यस्ता प्रकारले खिन्न भएर आफ्ना पतिसँग बिन्ती गर्नुहुन्छ। ननो ब्रह्मन भगवत सखा साक्षात् श्रियपति, निश्चय गरेर हे ब्राह्मण, तपाईँ ब्राह्मण हुनुहुन्छ, तपाईँ त साथी हुनुहुन्छ, कसका साक्षात् श्रियपति भगवत, श्रियपति चाहिँ भगवान साथी हुनुहुन्छ। अब भगवत सखा भगवान ऐश्वर्यशाली भगवानका साथी हुनुहुन्छ तपाईँ। तपाईँ ब्रह्मण्यश्च, ब्रह्मण्य ब्राह्मणमा सेवा गर्ने, ब्रह्मकर्म गर्ने, वेद पढ्ने ब्रह्मनिष्ठा तपाईँ। ब्रह्मण्यश्च शरण्यश्च, फेरि शरणागत जनको शरणागति जनलाई शरण दिने। अब शरण्यश्च, अब तपाईँ भगवान सात तर्सव, त्यस्ता भगवानका शरणागतिलाई शरण दिनेवाला भगवानका चाहिँ साथी, त्यो माथि सखा भन्ने आयो त्यहाँ। सात तर्सव भगवान शरण्यश्च ब्रह्मण्यश्च, त्यो सबै विशेषण सखाका। अब तम उपैति हे महाभाग, तम उपैति उहाँ जानुहोस्, किनभने साधु नाम च परायणम, साधु सज्जनहरूलाई अत्यन्त आश्रय दिनुहुन्छ, साधु सन्तहरूको सेवा गर्नुहुन्छ। अब उहाँ जानुहोस् दर्शन गर्नको लागि। दास्यति द्रविडम भूरी, धेरै धन सम्पत्ति दास्यति दिनेवाला छन्, किनभने कुटुम्बी नै ते, तपाईँ त कुटुम्बी हुनुहुन्छ, अब सिधा चाहिँ दुःख पाइरहेका छौँ। भूरी ते द्रविडम दास्यति, धेरै धन दिन सक्नुहुन्छ नि भगवान, ब्रह्मण्य हुनुहुन्छ। अब सातो तर्सवती भगवान शरण्य भेट्न जाने। आस्ते दुना द्वारवत्याम भोज वृष्णि अन्धकेश्वर, अहिले कहाँ हुनुहुन्छ त? द्वारवती शर्मा भोज वृष्णि अन्धकका ईश्वर हुनुहुन्छ, ती सम्पूर्णसँग बस्नुहुन्छ द्वारिका शर्मा। अब किनभने स्मरतः पादकमलम आत्मानम अपि यच्छति, जसले भगवानको चरणारविन्दलाई स्मरण गर्छ भने पनि अब के गर्नुहुन्छ, भजन गर्छ भने त्यसलाई आत्मानम आफ्नो शरीर अति अभिष्टम, अत्यन्त इच्छा पुगेको कुरा, इच्छा लागेको कुरा त्यो दिनुहुन्छ भगवान्ले। जगत गुरु हुनुहुन्छ, जगतकै गुरु श्रेष्ठ हुनुहुन्छ भगवान। स एवं भारी विप्र, अब यस्ता प्रकारले आफ्नी पत्नीले ती ब्राह्मणलाई, सुदामा ब्राह्मणलाई प्रार्थना गर्नुभयो। एक बार मात्रै होइन, बहुश प्रार्थित। पै किन गर्थे त? अब एक दुई खेप भन्दा ऊ पनि टेर्दैन, खालि भगवानको चरण मात्रै सेवा गर्ने। त्यस्ता प्रार्थित मृदु भनेको राम्रा प्रकारले अयमै परमो लाभ, यही नै ठुलो लाभ हुन्छ। किनभने दिनु भएन भने पनि के हुन्छ त? उत्तम श्लोक दर्शनम, भगवानको दर्शन पाइन्छ नि त। नदिए पनि ठिकै छ, गएर एकखेप भेट्नुहोस्। उत्तम श्लोक दर्शन त्यही नै हो लाभ, परम लाभ। यो अयम परम लाभ दुर्लभस प्राप्तौ लाभ, धर्म अर्थ काम मोक्ष सबै दिनुहुन्छ, लाभ भनेको त्यो। यस्ता प्रकारको भगवानको दर्शन। इति सञ्चिन्त्य मनसा, यस्तो मनले चिन्तना गरेर अब गमनाय भनेको धेरै प्रार्थना गर्दा जानको लागि मतिम तधे बुद्धि लगाए, अब जानु पर्यो। तर भन्छन् अपि अस्ति उपायनम किञ्चित गृहे कल्याणी दियताम, अब जानु पर्यो ठुला जनको लागि भेट गर्नको लागि। र अपि अस्ति उपायनम, केही उपायनम भनेको भेटीहरू केही छ, उपायनम भनेको दक्षिणा, अर्थात् उपायनम भनेको चाहिँ बलि चढाउनेवाला भगवानको सम्मान गर्ने चिजहरू केही छ, उपायनम दक्षिणा भन्छ, त्यो पनि हो भेटी।
बलिम उपायनको बलिम किञ्चित गृह कल्याणी छ भने हे कल्याणी दिए त दियोस् मलाई, म जान्छु। अब के गर्नुभयो? याचित्वा चतुरो मुष्टिन विप्रान पृथक तण्डुलान। चार मुठी पृथुक भनेको चिउराको चाहिँ कनिका, तण्डुलो भनेको चिउरा सबै पनि भन्छन्, तर यहाँ धेर कनिकैमा प्रयोग गरिन्छ। पृथुक भनेको चिपिटान्नम, चिपिटस्य तण्डुलान, पृथुक भनेको चिउराको नाम आउँछ यो वैश्यवर्ग अमरकोशमा। विप्रान अब ती उनलाई मुष्टिम चतुरो मुष्टिम या चाहिँ त मागेर ल्याएको थियो, त्यही पनि अब केमा बाँधेर दिनु? शैलखण्डेन तान बद्ध्वा भर्त्रे प्रादात उपायनम, आफ्ना पतिलाई उपायन रूपले त्यो बाँध्नुभयो चैलखण्डेन, एउटा चाहिँ कालो रुमाल मकिएको त्यस्तोमा बाँधेर दिनुभयो। लु लानु त अब छैन केही। सतान आदाय विप्रागृह, विप्राणाम अग्रगण्य विप्राग्रह श्रेष्ठ। कसलाई श्रेष्ठ भनियो? धनको बारेमा होइन कि भगवानका परम भक्तमा विप्रागृह। अब स तान आदाय द्वारका प्रययौ किल, द्वारिका शहरमा जानुभयो। उहाँ गएर के गर्नुभयो? कृष्ण दर्शनम मह्यम कथम स्यादिति चिन्तयन्। बाटामा जानुभयो, कसरी भगवानको दर्शन हुन्छ मलाई, अब कसरी होला नि, यस्तो बाटैभरि मनमा चिन्तन गर्दै गर्दै जानुभयो। किन जसले मन्दिरमा जान्छ, तीर्थमा जान्छ, बाटामा स्मरण गर्दै जान्छ भने पाइलै पछि त्यसलाई ठुल्ठुलो यज्ञ गरेको पुण्य हुन्छ, त्यसका पाप त नाश भइजान्छ। मुखसौ कहत राम नाम पन्थ चलत जोई, पग पग पर पावत नर यज्ञ फलै सोई। यस्तो यो रामायणको त्यस्तै। अब चिन्तन गर्दै गर्दै अब त्रिणी गुल्मानी अति आयो तेस्रो कक्षा सद्बीज, सद ब्राह्मण थिए, सद्वस्तुलाई ग्रहण गर्नेलाई सद्बीज। अब त्यस्ता ब्राह्मण। अब तीनवटा कक्षा त्रिणी गुल्मानी अति आयो, तीनवटा गुल्म भनेको तीनटा खिड्की भनौँ। अब यहाँ के भन्नु, त्यहाँ ढोकामा बस्छन् मान्छे। अब घरको बाहिरपट्टि फाटकमा ढोकामा बस्ने गुल्मानी त्रिणी अति आयो। अब सोध्दै सोध्दै कतिले जान पनि दिएनन्, कतिले लु न त यो कस्तो रहेछ, अब यो यस्तो गरिब छ, अब म मेरो साथी भन्छ भगवानको, यस्ता षडैश्वर्य सम्पन्न हुनुहुन्छ भगवान। अब यो एउटा चाहिँ लुरे ब्राह्मण आउँछ, कृष्ण कृष्ण भन्दै, हेर त अब यसको चर्तिकाला कसरी जा भन्नु दिउँ, तर भगवानलाई पहिले निवेदन गर्नुपर्छ आदि आदि कुराहरू। अब विप्र अब अगम्य अन्धक वृष्णि नाम गृहेषु अच्युत धर्मिणाम। अब अन्धक थिए, वृष्णि वंशका थिए, त्यो घरमा अच्युत धर्मिणाम भगवानकै सेवा गर्थे, भगवानका भक्त थिए। कहाँबाट आउनुभयो? होइन म कृष्णलाई को मित्र हुँ, के को मित्र हुन्छ यो? अब धोती पनि छेतिएको छ अब भनेर उनीहरूले कतिले दिएनन् पहिले। गृहम दष्ट सहस्राणाम महिषीणाम हरेर द्विज। अब ती महिषीहरू थिए, ज्येष्ठ सहस्राणाम भनेको 16,108, तिनीहरूको गृह घर देख्नुभयो उहाँले। तिनीहरूका मध्येमा एउटा घरमा पहिले पुग्नुभयो। विवेश एकतमम, एउटा घर कस्तो छ, श्रीमत ऐश्वर्यशाली। त्यहाँ जाँदा त ब्रह्मानन्दम गतो यथा, ब्रह्मानन्द जस्तो भयो उनलाई, कहिले देख्या भए पो त्यस्तो। अब त थोत्रे थाम्रे, अब ती सुदामा छन्। किन सुदामा भन्यो? तर ती चाहिँ के थियो भने सुष्टु इन्द्रियाणी दमयति इति सुदामा, इन्द्रियहरूको चाहिँ विषयलाई उनले वास्तै गर्दैनथे, दुःख भए पनि होस् जे गर्, त्यस कारणले नामै थियो सुदामा। सुष्टु इन्द्रियाणी दमयति, दम उपसमय धातु दमयति ती सुदामा।
समलोष्टासमा काञ्चन पो हुनुहुँदो रहेछ दुईटैलाई बराबर।
त्यस्ता मान्छे। अनि तम विलोक्य अच्युत, अब भगवान्ले सुन्नुभयो कि आए तपाईँका त्यो साथीहरू भन्छन् ढोकामा छ।
कहिले होला भने।
अब भगवान्ले पनि नाम क्या हो, नाम सुदामा भन्छ, एउटा दुब्लो ब्राह्मण छ, मैलो दरिद्री, अहो सुदामा हो भने भनेर भगवान् त्यहाँदेखि आफ्नो पलङबाट दुरात प्रियाङ्कवस्थम प्रियङ्क प्रियाङ प्रिय पर्यङ्कम आस्थित, हामीले चाहिँ प्रिय रुक्मिणीसँगै बस्नुभएको थियो, चट्टै छाडेर भगवान् सहसा उत्थाय नाम सुन्ने बित्तिकै अब अभ्यत्य उहाँ पुग्नु भए जहाँ हुनुहुन्थ्यो बाहिर, उहाँको कति पनि दुपट्टाहरू खुस्क्यो, त्यति छिटो छिटो जानुभयो र अब दोर्भ्याम हस्ताभ्याम पर्यग्रहित मुदा खुसी भएर अनि भगवान्ले अङ्कमाल गर्नुभयो। सख्यु प्रियस्य विप्रार्थे ब्राह्मण श्रेष्ठ उनी प्यारा सख्यु साथी, किनभने अङ्गसङ्गाति निर्वृत, अब अङ्गसङ्ग गर्नाले अत्यन्त आनन्दित हुनुभयो, भगवान पो आनन्दित हुनुभयो। हेर्ने उल्टो अति निर्वृत आफ्नो साथीलाई अङ्कमाल गरेर भक्तलाई प्रीत अत्यन्त प्रसन्न, प्रिङ प्रीतौ प्रसन्न भएर अब पुष्करे क्षण कमल नयन भगवान्ले नेत्राभ्याम अबिन्दुन व्यमुञ्चत, अब अबिन्दुन व्यमुञ्चत आँखाका चाहिँ आँसुहरू अब अश्रु बिन्दु अब झार्नुभयो अङ्कमाल गरेर। अब अतो उपवेश्य पर्यङ्के स्वयं सख्यु समर्शनम भवत्या हुने ज्यास्य पादौ पादा हुने छ नि। अब यहाँ भनेको छ कि काहीँ अब त्यसरी भगवान्ले अङ्कमाल गरेपछि भगवानको आँखाबाट आँसु आए, अनि उता सुदामाका आँखाबाट पनि प्रेम अश्रु बगे, अनि पाउ धुने परायतको पानी नै, अर्काबाट ल्याउनु परेन पानी, तिनै आँसुले पखाइले। अनि समाउँदै समाउँदै अङ्कमाल गर्दै भगवान्ले लानुहुन्छ। उपरित्या आउने चाहिँ
बुवा, सानो यहाँ एउटा यहाँ जिज्ञासा, यो भगवानले यस्तो धेरै प्रेम यी सुदामालाई गर्नुको कारण भक्तको भावले चाहिँ त्यस्तो बढी प्रेम गर्नुभयो कि साथीको चाहिँ भावले बढी यस्तो प्रेम गर्नुभयो?
होइन, भक्त पनि थिए साथी पनि। मेरो साथी छ भने कोही भन्नुहोस् मलाई यहाँ काँडो चाहिँ लाग्यो, यहाँ पैरमा काँडो छेडेर माथि आयो भनेर गुरु कहाँ पढ्न जाँदा हुँदै गरिब भनेर हेप्थे अरूले, रुँदै रुँदै गरेको बेलामा को रुन्छ हे दाजु हेरौँ त भन्दा उहाँलाई देख्नुभयो। अनि गएर भगवान्ले त्यो काँडो अब पुसपास गर्नुभयो, अनि त्यहाँबाट आफ्नो दाँतले निकालिदिनु भयो। चिम्टी त कहाँ हुन्थ्यो त, त्यो बाटोमा जाँदै गर्दा देखेर। अब भगवान्को त्यस्तो के त्यस्तालाई त्यसै गर्नुहुन्छ त? भक्त वत्सल भनेकै शब्द कस्तो हो? फेरि मुकुन्द भन्ने भगवान्को आउँछ। भक्त प्रियङ्कर, भगवान्को नामै छ भक्त प्रियङ्कर। यो गोपाल सहस्र नाममा हेर्दा हुन्छ भक्त प्रियङ्कर, भक्त वाञ्छा कल्पतरु अनि भगवान्का त अब त्यो त भगवान्को स्वभावै हो। अथवा उपवेश अब लानुभयो पर्यङ्के स्थानमा लानुभयो सिंहासनमा सख्यु स्वयं आफैले समरणम पूजा गर्नुभयो। उपवेश्य भनेको बसाएर अनि के गर्नुभयो? उपहृत्य अब त्यहाँ चाहिँ पाउको जलहरू आफैले ल्याउनु भयो। पादा भने जनी पादौ पाउ, अनि के गर्नुभयो? अस्य ब्राह्मण अवनिज्य भनेको पखार्नुभयो, धुनुभयो। अनि अग्रहित शिरसा राजन भगवान लोक पावन, अब सम्पूर्ण लोकका पवित्र गर्नेवाला भगवान षडैश्वर्य सम्पन्न भगवानले पनि अब शिरसा राजन पवित्र हुनलाई ब्राह्मणको चरणारविन्दलाई शिरमा राख्नुभयो। अनि बेलम्पद दिव्य गन्धेन, अनि राम्रो गन्धहरू अत्तरहरू लगाइदिनु भयो। त्यो धोतीहरू पनि फेरिदिनु भयो नि त, त्यो थोत्रे धोती पर फ्याँकिदिनु भयो, नुहाइदिनु भयो, अरू दिनुभयो, कुर्ता दिनुभयो। कुर्ता भन्ने कहिले देखेका थिएन। यतापट्टि खुट्टा त्यो हातमा लगाउनेवाला जो हो बाउलो भनौँ न, त्यो बाउलोबाट चाहिँ खुट्टा पो छिराउन थाल्नु भएछ, कहिले देखे बाबु? ए त्यसो होइन, यो कुरा धेरै छ, अब यहाँ त यहाँ सर्टकटमा छ। अनि त्यो सबै भगवान्ले पहिराइदिनु भयो। यो त यहाँ माथि लाउने मित्र, यो यसरी, अनि सबै वस्त्र फेरिदिनु भयो भगवान्। अब हो यस्तै प्रकारले धुपै सुरभिवेर मित्रम, अब मित्रलाई सुरभिभिः सुगन्धैः धूपै सुगन्धित धूपहरूबाट, अब त्यहाँ प्रदीपावली मुदा हर्षले अब राम्रो बातीहरू दियोहरू पनि ठाउँ ठाउँ अब बालिदिनु भयो। अब आवेद्य तामुलम अनि पुरा भोजन गराइसक्नुभयो र पनि त्यो काखीमा च्यापेको त्यो पोटली छँदैछ नि चिउराको, के गर्नु र त्यस्ता ठाउँमा गएर अब उनलाई पनि त अब सङ्कोच भयो, च्यापिरहनु भएको छ कसो कसो गरेर। भगवान् अन्तर्यामी प्रभुले त त्यो सबै जान्नुभयो। अनि यहाँ भन्ने हुनुहुन्छ अर्जुन अब तामुलम तामुल दिनुभयो, गान्छ स्वागतम अब्रवी, स्वागत गाम गाइदिनु भन्ने कुरा कहीँ लेखेको छ, तर यहाँ गान्छ स्वागतम, स्वागत वचन गर्नुभयो। अहो मेरो पवित्र गराइदिनु भयो मेरो यो गृहलाई, तपाईँ जस्ता ब्राह्मण आउनुभयो भनेर। गाम भनेको क्या हो? बाणी, स्वागत बाणी भन्छ यहाँ। अब धेरै छ गो शब्दको अर्थ, स्वागत बाणी गर्नुभयो।
यहाँ हैले चाहिँ गाई नै दियो भनेर लेख्छ,
अहिले भन्नु होला, तर त्यो द्वारिकाबाट कसले ल्याइदिने गाई फेरि भनेपछि यहाँ चाहिँ बाणी नै हो, त्यहाँ जे लेखे पनि बाणी नै हो।
कसले ल्याइदिन्थ्यो गाई? मलाई पनि त्यस्तो लाग्यो।
हाम्रा गुरुजीको यही आदेश, यो छलफल भएकै हो। अब यहाँ कुचैलिन, अब के भयो? अब कुचैलिन, कुचैलम, कुचैलिनम, मलिनम, मलम, मलयुक्तम, क्षामम। क्षामम भनेको के भन्नुपर्छ यसलाई भने कार्स्यम, स्थौल्यम कार्स्यम आदय व्याधयश्च भन्ने हामीले पढ्यौँ। कार्स्यम लुते। अब यस्ता ब्राह्मण धमनी सन्ततम, धमनी भनेको चाहिँ जो हो यो नसा, नसा हो, नसासहित देखिने नि, अब मासु भन्ने छैन, खालि भगवानको सेवा गर्ने।
नसा,
धमनी सन्ततम, त्यो मसलहरू सबै देखिने। यो के हो मसल भन्ने?
धमिनी भनेको त यो मुटुको नसा पो आउँछ त।
होइन होइन, यो बाहिरैको हो।
होइन, धमनी भन्नाले नसालाई नि भन्छ।
देवी परिचरण साक्षात चामर व्यजनेन छ। अब चमर रूपी व्यजनले के गर्नुभयो? रुक्मिणीले सेवा गर्नुभयो, हल्लाउनु भयो, डुलाउनु भयो। अन्तपुर जनदृष्ट कृष्ण अमल कीर्तिना, अमल कीर्ति छ जसको त्यस्ता कृष्ण भगवान्ले त्यो गरेको देखेर अन्तपुरका जनहरूले देखे त्यो, अहो यो त के होला, विस्मित अभूत अति प्रीत्या। हेर भगवानको प्रीति कस्तो, एउटा अवधूत भनेको त्यस्तो हेरि नसक्नु पाउन्। अब हेर सभाजितम सेवितम, आश्चर्य लाग्यो भनेर त्यो कुरा गर्न लाग्यो। किमेन कृतम पुण्य अवधूतेन भिक्षुना, यो अवधूत भिक्षु यो माग्नेवाला दरिद्री, यसले के पुण्य गरौ, पुण्यम कृतम किम भनेन, यसले के पुण्य गरेछ हेर त। श्रिया हिनेन, अब श्रियाले ऐश्वर्यले हीन भएको हो नि त, यो सम्पत्ति छैन, दरिद्री छ। अस्मिन् लोके अधमेन गर्हितेन, अब अधमेन गरित छ। अब कसले चाहिँ अब दरिद्रलाई राम्रो भन्छ त, सबैले हेप्छन् नि, हो त्यसो भन्ने अन्तपुरका जनहरूले। अब यो सब त्रिलोक गुरुणा, हेर तिनै लोकका गुरु श्रेष्ठ भगवान्ले यह असौ यो चाहिँ एउटा ब्राह्मणलाई श्रीनिवासेन समृत पूजित सेवित सेवा गरेको। पर्यङ्कस्ताम श्रीम हित्वा आफ्नी चाहिँ कमल नयनी श्री रुक्मिणीलाई त्याग गरेर अनि ब्राह्मणलाई एउटा चाहिँ ल्याएर अनि हेर अग्रजो यथा परिसक्त आफ्नो दाजु जस्तो गरेर बलरामलाई जसरी अङ्कमाल गर्नुहुन्छ त्यस्तै पो गर्नुभयो त। अब यस्तो प्रकारले अर्थात् दाजुलाई जसले अङ्कमाल गर्छ, प्यार गर्छ। कथयान चक्रतुर्गाथा पूर्व गुरुकुले सतो सतो बसतो गुरुकुले सतो बसतो बस्ने भएका ती दुईका अब के चले कथा पूर्वा पहिलाका कुराहरू गाथाहरू। कथयान चक्र तुहु अब भन्न लाग्यो कि आत्मनो ललिता राजन करौ गृह परस्परम, फेरि अब त्यहाँ हात पक्रेर करौ गृह परस्परम हे राजन ललिता भन्नुहुन्छ सुखदेव स्वामी परीक्षितलाई सुनाउँदै हुनुहुन्छ। आत्मनो आफूले गरेका ललिता अत्यन्त राम्रा गाथा, अब त्यो ललिताको मासतिर आयो गाथा। अब त्यस्ता गाथाहरू सोधपुछ हुन लाग्यो। भगवान् भन्नुहुन्छ श्री भगवान् अभि ब्रह्मण र गुरुकुलात् भवता लब्ध दक्षिणा, हे अब हे ब्राह्मण गुरुकुलात् अपि भवता लब्ध दक्षिणा, दक्षिणा दिइसकेर त्यहीँ आएपछि समावृत्तेन फर्केर धर्मज्ञ भारोढा सदृशी नभा। अब सदृशी आफ्नो गुणशील कर्मले युक्त भएकी त्यस्तै भार्यालाई उढा विवाहिता प्राप्त गर्नुभयो कि के गर्नुभयो, विवाह गर्नुभयो कि भएन? यहाँ त मेरा त कति छन् कति नि यस्ता त, अब हजुरको के छ चालमा भन्नुहुन्छ भगवान्। अब भार्योढा सदृशी नभा, नभा कि छन् कि छैन, बिहे गर्नुभयो कि भएन नभाले। अब प्राय गृहेषु ते चित्तम अकाम विहितम तथा। अब प्राय गरेर के हुन्छ, गृहेषु घरमा चाहिँ ते भनेको ती गृहस्थी जनहरू चाहिँ के गर्छन्, अब चित्तम र अकाम विहितम चित्तम तथा। अब घरमा बसे तापनि इच्छा नगरिकन आसक्ति नभइकन चाहिँ घरका परिवारलाई पालन पोषण गरेर आफ्नो गृहस्थाश्रम धर्मको पालन गर्छ भने त्यो त श्रेष्ठ हो नि भनिदिनु भगवान्। त्यही भनेको नैवा प्रतियसे विद्वान धेनुसु विदितम धनेसु विदितम हिमे। अब यहाँ भन्नुहुन्छ भगवान्, न एव अतिप्रियसे, हे विद्वान किन खुसी भए त जस्तो त छैन त मन हेर्दा, तर धनेसु अन्तर्यामी भगवान्ले जान्नुभयो धनहरूमा चाहिँ खुसी हुनुहुन्न तपाईँ, त्यति धन छैन होला। मे मया विदितम, मैले जाने अब तपाईँको घरमा चाहिँ अलिकति अवस्था कमी रहेछ भन्नुभयो भगवान्ले। अब सुनिरहनु भएको छ। केचित कुर्वन्ति कर्माणि कामै अरित चेत। अब केचित कोही जनहरू चाहिँ कर्म गर्छन्, कुर्वन्ति कर्माणि गृहस्थाश्रम कर्म कामै कामना अपहत चेतस, कामनाले आसक्ति नभइकन केचित कर्माणि कुर्वन्ति गर्छन् भने अब ती के हुन् फेरि तिनीहरू प्रकृतिर दैवी, अब मायारूपी प्रकृतिले दिएका ती अनेक प्रकारका चाहिँ आसक्तिपन भनौँ ती इन्द्रियका चाहिँ विषयहरू दैवी विसर्गहरू त्यजन त त्याग गर्छन्, तिनीहरूले वास्ता गर्दैनन्। अब किनभने यथा अहं म कस्तो छु, लोकसङ्ग्रहम, म त लोकलाई देखाएको मात्रै हो, मलाई पनि त्यो वास्ता लाग्दैन, तपाईँ मेरा साथी भएर त्यस्तै हुनुभएछ, तपाईँले अब चेष्टै गर्नुहुन्न धन सम्पत्ति कमाउन। अब मैले त शिक्षा दिएको लोकसङ्ग्रह, लोक शिक्षाको लागि मैले चाहिँ यहाँ विवाह गरेको, धेरै ऐश्वर्य थुपारेको, तर मलाई यहाँ आसक्ति छैन, मलाई त्यस्तै नै तपाईँलाई छैन रहेछ भन्नुहुन्छ। क्वचित गुरुकुले वासम भ्रमण स्मर नौ यतः, क्वचित कोही समयमा गुरुकुलमा वास भयो हाम्रो, स्मरसी नौ, अब हाम्रो नौ अब यो हो गुरुकुले वासम, हामीको गुरुकुलमा बसेको कुरा सम्झिनुहुन्छ। द्विज विज्ञाय विज्ञेयम तमस परमात्मा परम पारम अस्नुते। अब द्विज भनेको ब्राह्मणले के भयो, विज्ञेयम विज्ञाय, ब्राह्मण त कस्तो हुन्छ, विज्ञेय वस्तुलाई जान्दछ, ज्ञाप ज्ञाने ज्ञापने छ विज्ञानम भनेको, अर्कालाई सुनाउँछ भने ज्ञान आफूले पनि गर्छ, अनि कुन कुराले जान्नमा योग्य छ त्यो कुरा विचार गरिरहन्छु मेरो भक्त भन्नुहुन्छ भगवान्। अब यहाँ विज्ञेयम वस्तु विज्ञाय ब्राह्मणले त्यसरी जानेर चाहिँ अनि मेरै सेवा गरो, राम्रो कर्म गरो भने तमसः भनेको अन्धकारात अज्ञानात पारम अस्नुते, अज्ञानलाई त्याग गरेर अनि विज्ञान प्राप्त गर्छ, भगवानको स्वरूपलाई प्राप्त गर्छ, त्यस्तो जन निष्प्रिय जन भन्नुहुन्छ। अब यहाँ सबै सत्कर्म नाम साक्षात द्विजातेरिव सम्भव। अब यो किन ब्राह्मण बन्नु त सत्कर्मबाट नि साक्षात भएको हो नि त, द्विजाते यति सम्भव उत्पन्न भएको हुन्छ। अब आद्य अङ्ग यत्र आश्रमिणम, अब को छ त आद्य भनेको मै नै हुँ। ज्ञान त गुरु, ज्ञान दिने गुरु त मै हुँ। यथारम यत्र आश्रमिणाम, गृहस्थी जन्महरूलाई ज्ञान दिने गुरु त मै हुँ नि, मैले गर्दा हो नि त बनाएका सबै शास्त्र। योगो ज्ञानम तथा साङ्ख्यम विद्या शिल्पादि कर्म च वेदा शास्त्राणि विज्ञानम एतत् सर्वं जनार्दन महाभारत भनेपछि यो सबै मैले बनाएको हो, मैले बनाएर मैले पनि अवतार लिएर त्यसको व्याख्या गर्दै गएँ। अनि त्यहाँदेखि महापुरुषहरूले त्यही कुरालाई अवलम्बन गरेर अरू अरूलाई अनि गुरु भनेर अनि प्रचार गरेको हो नि त। त्यसै कारणले यहाँ यी भन्दै हुनुहुन्छ भगवान्, ज्ञान दो गुरु, ज्ञान दिनेवाला गुरु मै हुँ भन्नुभयो भगवान्। अब ननु अर्थ कोविदाः ब्रह्मन् वर्णाश्रमवतामिह, यो यस संसारमा ननु अर्थकोविदा, धन सम्पत्तिका चाहिँ एकदम कमाउनलाई चाहिँ एकदम विद्वान छन् जो कोविदा। अब ती वर्णाश्रम होताम, अब वर्णाश्रममा रहेर धन सम्पत्ति पनि कमाउनै पर्छ, तर त्यो कमाएर पनि आसक्ति भएन भने मेरा भक्त हुन्। ए माया गुरुना वाचा मया, अब मैले भनेको छ नि गुरुना वाचा, मैले कति कति उपदेश गरेको छ, त्यो कुरालाई जानेर वेद शास्त्रहरूको कर्म गरेर अनि भवार्णमम अन्ज तरन्ति। अनि भव अन्ज भनेको सजिलै भवार्णम यो भवरूपी समुद्रलाई तरन्ती तर्दछ। ती ब्राह्मण कोविदा अर्थ कोविदा प्रयोजन खोज्नु पर्यो, त्यो धनले के गर्छ, त्यसले काम दिँदैन भन्ने यो भाव गर्नु पर्यो नि। नभए त्यसैमा लम्पट भयो भने संसार भवार्णमम कसरी तर्छ? अब यसरी भन्नुहुन्छ। नामेज्या प्रजाति नाम तपसोपशमे नभा तुष्येयं सर्वभूतात्मा गुरु शुश्रूषया यथा भन्नुहुन्छ भगवान्ले। न अहम, म चाहिँ के भने इजा प्रजाति भ्याम यज्ञ गर्ने, अब जाति प्रजातिहरूमा अब सबैमा तपस्या गर्ने, उपशमेन, अब उपशम भनेको चाहिँ इन्द्रिय जितेर चाहिँ अष्टाङ्ग योग साधन गर्ने, उपशम गर्ने इन्द्रियहरूलाई। अनि यसबाट के गर्छु, तुष्यम म प्रसन्न हुन्छु, सर्वभूतानां आत्मा हुँ म, सम्पूर्ण भूत प्राणहरूको आत्मा हुँ। तर त्यो कहाँबाट प्राप्त हुन्छ? तपस्या उपशम भनेको ज्ञान, यो ज्ञान त्यो कहाँबाट हुन्छ भन्दा मैले बताएका शास्त्रहरूबाट। अनि गुरु शुश्रूषया यथा, गुरु त चाहियो नि, गुरुको सेवा गरेर उहाँहरूबाट अनि ज्ञान लिनु पर्यो र मात्रै अनि आफ्नो जीवनलाई शुद्ध बनाउँछ। गुरु शुश्रूषया यथा। अपिन स्मरति ब्रह्मण वृत्तम निवसतां गुरौ, गुरुको घरमा निवसतां भएका हाम्रो वृत्तम के वृत्ति थियो? हे ब्राह्मण, तपाईँ न हाम्रो त्यो कुराहरू वृत्तिहरूलाई न वृत्तम अपिस मरियते, तपाईँले सम्झिनुहुन्छ। किनभने एक दिन गुरुद्वार चोदिता नाम इन्धना नयने क्वचित। अब गुरु माताले भन्नुभयो कि अब यहाँ इन्धन छैन, हवन गर्नुपर्ने, फलफुल छैन, भगवान्लाई भोग लाउनु पर्ने, तिमीहरू गएर जङ्गलबाट कुशहरू, इन्धनहरू, इन्धन भनेको लकडीहरू, समिधा भनौँ, त्यो ल्याउनु, फलफुल ल्याउनु भनेर आदेश दिनुभयो। इन्धन आयनन, आयन आन यने, आन यने ल्याउनको लागि आदेश दिनुभयो। तपाईँलाई थाहा छ कि छैन? हामी गयौँ अनि प्रविष्टानाम महारण्य, ठुलो चाहिँ जङ्गलमा प्रविष्ट भयौँ। तर त्यतिखेर के हेर्दैछ, सुमहत भनेको ठुलो त्यहाँ वायु वर्षा इत्यादि भयो, त्यो ठुलो महारण्य थियो। अपरतौ त्यतिखेर के भयो, ऋतु पनि थिएन कि, अब पानी पर्ने ऋतु नै थिएन, ग्रीष्म ऋतु थियो। अब त्यसमा हामी गयौँ। तर वातवर्षम अभूतीव्रम निष्ठुरा स्तनयित्नवः, निष्ठुर भएर चाहिँ स्तनयित्नमा मेघहरू गड्याङगुडुङ गर्न लागे। तीव्र भनेको डरलाग्दो वात वर्षा अभूत हुँदो भयो त्यतिखेर। अब के गर्ने? फेरि सूर्य शास्तमगत स्थापन, सूर्य भगवान पनि अस्तङ्गत हुनुभयो। तमसा आवृता दिशा, तमसा भनेको अन्धकारले दिशा आवृता, अब कता जानु के गर्नु, वृष्टि भएको छ। अब निम्नम कुलम जलमयम, अब उच्चा र निचो पनि देखिँदैन, बाटै छैन, कता जानु। किञ्चित न प्राज्ञायत, जानिएन केही पनि त्यतिखेर जानिएन। हजुरलाई थाहा छ त्यो जङ्गलको चाहिँ दुःख कुरा, गुरुको सेवा गर्न हामी गएका थियौँ भन्नुहुन्छ भगवान्। भयं भृशं तत्र महानिलाम्बुभिर्विहन्यमाना मुरम्बुसम्प्लवे दिशो विदन्तो त परस्परं वने गृहीतहस्ता परिभ्रमातुरा। अब त्यहाँ के भयो भने हामी भृशं तत्र महा भनेको ठुलो, अनिला भनेको वायु आयो, अम्बु पानी इत्यादि हुन लाग्यो। अम्बु सम्प्लवे, अम्बु भनेको जलै जल भयो, सबै जलले व्याप्त भयो, उलाउ भन्छ अब हाम्रो भाषामा, त्यो भयो। अब विहन्यमाना, अब कता जानु के गर्नु, अब हामीले जानु न दिशा अभिदन्त, अब त्यो पनि जान्यौँ न। वने वनमा परस्परम, अब दुईजना मात्रै छौँ, अनि गृहीत हस्ता हात समायौँ, अब डुबिने हो कि के गर्ने हो। परिब्रह्मातुर आतुर भएर अनि घुम्न लाग्यो। अब यो घुम्दा हुँदी त अब छैन त आश्रय, अब यहाँ चाहिँ आउँदैन कि दुईटा वृक्ष भेट्यौँ। अब यहाँ जलले चाहिँ अब डुब्दै आयो, चढौँ हौ साथी भनेर एउटा वृक्षमा म चढेँ, एउटामा तपाईँ चढ्नुभयो, हो कि होइन साथी भन्नुहुन्छ भगवान्। हो हजुर हो भन्नुहुन्छ फेरि अब सुदामा चाहिँ। अब त्यहाँदेखि के भयो त त्यस पछाडि अब बस्दा बस्दै राति भयो, भोकाले एकदम उ भयो। तपाईँका पासमा थियो नि त त्यो झोलामा गुरुआमाले यसो चना भुटेर दिएको थियो, त्यो माथि पल्ला रुखमा बस्नुभयो तपाईँ, म चाहिँ ओल्ला रुखमा बसेँ। यसो वचन चाहिँ हामी सुन्थ्यौँ। के गर्दै हुनुहुन्छ साथी भने मैले तपाईँलाई, त्यो कुरा सम्झना छ? म त वेद पाठ गर्दैछु भन्नुभएको हो कि होइन तपाईँले? कडेङ कडेङ त्यो चाहिँ चना खाँदा हुन्थ्यो। अब भगवान्ले त्यो किन दर्शाएको भने मलाई अर्पण नगरिकन खान्छस् भने त दरिद्रै हुन्छस् भनेको। त्यसो हुँदा अब त्यहाँ त्यो भन्नुभयो, तर यहाँ त छैन, यो अन्तै अब पुराणान्तरबाट आउँछ। एतद् विदित्वा उदिते, अब त्यही अवसरमा के भयो, रव उदिते सान्दीपनि गुरु खोज्दै खोज्दै आउनुभयो, अनसमान हामीलाई खोज्दा। अनि उहाँले के भन्नुभयो, ननाम अस्माकं शिष्याणाम आचार्य अपश्यताम आतुरान, यस्ता आतुर भएका हामीलाई देख्नुभयो गुरु आचार्यले। अब सान्दीपनि गुरुले, हौ मे पुत्रका, मेरा पुत्र हौ तिमीहरू, युयम अस्मत् अर्थे अति दुखित आएर मेरा लागि यत्रो दुःख पाएर रातभरि यसमाथि चढेका, ओर्लाउ जाउँ अब त भयो, उज्यालो पनि भयो, पानी पनि हटो। आत्मा वै प्राणिनाम पृष्ठम स्तम अनादृत मतपरा, किनभने प्राणीहरूको आत्मा चाहिँ के हो, प्यारो हुन्छ, प्रेष्ठ, अति सानो प्रेष्ठ, अत्यन्त प्यारो हुन्छ। अब किनभने तम अनादृत्य मतपरा, त्यस्तो आत्मालाई पनि आफ्नो ज्यान दिएर नै आत्मसमर्पण गर्यो मेरो लागि, मतपरा परायणा भयो। हेर रातभरि दुःख। एतदेव सत्शिष्यैः, सत्शिष्यहरूले चाहिँ यही नै गर्नु कर्तव्यम गुरु निष्कृतम, गुरु ऋणबाट मुक्ति हुनु चाहिँ यही नै हो, ठुलो काम गर्यो। यद्वै विशुद्ध भावेन सर्वार्थात्मार्पणम गुरौ, विशुद्ध भावले प्रेमले, भाव भनेको प्रेम, विशुद्ध प्रेमले गुरौ गुरुमा सर्वार्थात्मा अर्पणम, सम्पूर्ण आत्मासहित अर्पण गर्नु चाहिँ के यो सानो कुरा हो र? यही हो गुरु निष्कृतम, गुरुको ऋणबाट मुक्त हुनु नै यही कर्म हो। मेरो लागि यस्तो दुःख खट्यौ। तुष्टोहम भो द्विजश्रेष्ठ सत्यासन्तु मनोरथ, म अत्यन्त खुसी छु किनभने सत्यासन्तु मनोरथ, तिमीहरूको मनोरथ कामना पुरा होस्। मैले जति पढाएँ अब अन्तिम अन्तिम हुन लागेको थियो। छन्दांशी आयत या मानी, अब छन्दांशी भनेको वेदहरू, वेदका चाहिँ छन्दहरू, अङ्गहरू, आयत या मानी, आयत भनेको सधैँ होइरहन्, याम याममा यामानी होइरहन्, अर्थात् कण्ठस्थ होइरहोस्, नबिर्सिनु, म यही नै आशीर्वाद दिन्छु। भवन्ती यह परत्र च, यह भनेको यस संसारमा र परत्र च परम स्थानमा पनि, परलोकमा पनि यस्तो होइरहोस् है। अब यसरी गुरुले आशीर्वाद दिनुभयो। इत्थम विधानी अनेकानी वसताम गुरु वेश्मसु, यस्तै प्रकारका अरू अरू अनेक थिए ती गुरुको घरमा बस्दा हुँदीका चाहिँ कथाहरू, कर्महरू। अब गुरु अनुग्रहेण एव, अब किनभने गुरुको कृपा भयो भने के थोक हुँदैन पुमान जीवलाई, मनुष्यलाई। प्रशान्तय पूर्ण, प्रशान्तय भनेको शान्त, शान्त के गर्नु, आनन्द हो। आनन्द प्राप्त चाहिँ, अब आनन्द चाहिँ पुरुषले प्राप्त गर्छ। प्रशान्तय पूर्ण, उसको कामना पुरा हुन्छ। अब यी ब्राह्मण भन्नुहुन्छ किमस्माभिर्निर्वृत्तं देवदेव जगद्गुरु, हे जगतका गुरु, हे भगवान देवदेव, अस्माभि हामीहरूले किम अनिर्वृत्तम, के गरिएन होला र, सबै थोक यो हजुरले जो भन्नुभयो यो ठिकै छ, गऱ्यौँ, के के गऱ्यौँ। भवता सत्यकामेन, हुन त हजुर कस्ता हुनुहुन्छ, सत्य कामना, हजुरको कामना त सत्य हुन्छ नि, त्यस्ता तपाईँ यसा बासो गुरु आबुत यस्ता प्रकारका चाहिँ हजुरको पनि गुरुका घरमा गएर बास गरेर गुरुसँग शिक्षा लिनु त के थियो र? हेर्ने त तपाईँको निर्विडम्बनम यो मानव लीला भन्नुहुन्छ। अब यस्य छन्दोमयं ब्रह्म देह आहोपनम विभो। हे विभो, यो देह कस्तो हो? यो देहले के गर्छ? यस्य छन्दोमयं ब्रह्म, वेदमय ब्रह्म भनेको क्या हो? वेदमय शब्द ब्रह्म। यो चाहिँ के हुन्छ भने यो देहबाटै आहोपनम प्राप्तम ज्ञान प्राप्त हुन्छ। आहोपनम ज्ञान प्राप्तम, ज्ञान प्राप्त हुन्छ। यो देह छैन भने त पुरुषार्थ हुँदैन त। पुरुषार्थ रहित भएको व्यक्तिले के गर्छ त? सूक्ष्म शरीर धारण गर्छ, त्यसले केही पुरुषार्थ गर्ने त्यसको शक्ति नै हुँदैन। र यो देह भनेको त्यस्तो हो, यो देहको माध्यमबाट पुरुषार्थ गर्नेवाला हो। तर यसैले राम्रो कर्म गर्यो भने पुरुषार्थ सुख पाउँछ, नराम्रो गर्यो भने त यमलोक। यस्तो हुँदाहुँदी यहाँ भन्दै हुनुहुन्छ ब्रह्मदेव आहोपनम स्थानम ज्ञान स्वरूपम ज्ञानस्थानम। अब श्रेयसाम तस्य गुरुसु, अब गुरुको त्यो व्यक्तिको के हुन्छ? तस्य त्यो व्यक्तिको गुरुसु श्रेयसाम वास। अब हेर्ने त गुरुकोमा गएर तस्य त्यस्ता प्रकारको तपाईँको चाहिँ श्रेयसाम कल्याण होस् भनेर बस्नुहुन्छ नि त ज्ञान सिक्नको लागि। तर तपाईँलाई त्यसले केही हुँदैन, तपाईँ सर्वज्ञ हुनुहुन्छ, सर्वेश्वर हुनुहुन्छ। तर वास गुरुसु वास, गुरुगृहमा बस्नु चाहिँ क्या हो? तपाईँको चाहिँ अत्यन्त विडम्बनम। अत्यन्त विडम्बन भनेको एउटा नक्कल मात्रै हो, एउटा देखाउटी मात्रै हो। अब तपाईँको अब मनुष्य भएकै त्यही एउटा चाहिँ लीला गर्नको लागि मात्रै हो, देखाउनको लागि। तर तपाईँ त्यस्ता हुनुहुन्न भगवान्, यस्ता प्रकारले भन्नुहुन्छ सुदामा ब्राह्मणले। श्रीमद्भागवते महापुराणे पारमहंस्यां दशमस्कन्धे उत्तरार्धे श्रीरामचरिते अशीतितमोऽध्यायः। हरे नमः। श्रीमन्नारायण हरि शरण।
जय श्रीमन्नारायण।
जय श्रीमन्नारायण। नारायणान्त सकलाश्च देवा ब्रह्मादयोऽपि तदनु प्रविष्टा। तस्मिन् शरीरे सकलं हि विश्वं तस्मात् परं